४६ साल फागुन ७ गते संयुक्त आन्दोलन गर्ने भनेपछि हामीले काङ्ग्रेसको चार तारे झन्डा सिलाइदियौँ, किन काङ्ग्रेस त्यता आउँदै छैन। संयुक्त आन्दोलन गर्नु परेको छ भनेपछि चार तारे झन्डा सिलाइदिएर पर्खेर बसिया नेविसङ्घको एउटा केटा भेटियो, त्यसलाई ल तिम्रो झन्डा समातेर हिँड हामीसँग भनेर हिँडायो। परबाट पुलिस आएको देखेपछि झन्डा फुत्त फालो, बाबु अघि कहाँ पुग्यो कहाँ पुग्यो। हाम्रो साथीहरू मात्रै आन्दोलनमा रहे, पिटाइ खाए, गिरफ्तार भए, मुद्दा लाग्यो, सबै चिज भएर उनीहरू बहुदल आएपछि मात्रै छुटे हाम्रा साथीहरू। त्यही ठाउँमा बहुदल आयो, 26 गते राति घोषणा भयो, 27 गते सभा गर्दा 16 जना काङ्ग्रेस वक्ता निस्किए। झन्डा बोक्ने बेला कोही पनि नभेटिएका काङ्ग्रेस भरे त मञ्चमा आसन ग्रहण गराउन सबै काङ्ग्रेस मञ्चमा चढेका छन्, अरू त चढ्ने ठाउँै छैन। सबै नेता हुँ भन्छन्, मञ्चमा चढेका छन्, खोइ आसन ग्रहण हामीलाई भन्छ। अनि कहाँबाट आउनुभएको तपाईँहरू भन्दा हामी यहाँका काङ्ग्रेसका नेता हौँ, आन्दोलनमा त देखिनुहुन्न थियो, आन्दोलनमा त तपाईँहरूलाई देखिएन। अब आन्दोलनमा हामी थियौँ, तरिकासँग आन्दोलन गरिराखेका थियौँ भन्छन् उनीहरू। र 16 जनालाई वक्ता नदिई भएन। 16 जना काङ्ग्रेसले त्यहाँ भाषण गरे, जुन जिल्लामा आन्दोलनभरि झन्डा बोक्ने मान्छे एउटा काङ्ग्रेस भेटिएको थिएन त्यहाँ।